एनएसपीएल अर्थात् Nepal Street Premier League।
Nepal Street Premier League, स्ट्रिटदेखि स्टेडियमसम्मको यात्रा। यस यात्रामा सहभागी हुनको लागि आफ्नो टिम रेजिस्ट्रेसन गर्नुहोस्। रेजिस्ट्रेसन खुलिसकेको छ। आफ्नो टिम रेजिस्ट्रेसन गर्नको लागि www.nspl-t10.com मा जानुहोस्। नेपाल स्ट्रिट प्रिमियर लिग, स्ट्रिटदेखि स्टेडियमसम्मको यात्रा।
को नयाँ अपडेट के छ त? 2 दिन अगाडि प्लेयर रेजिस्ट्रेसन सम्बन्धी पोस्ट आएको छ। प्लेयर रेजिस्ट्रेसनको दुईवटा बेसिक क्राइटेरियाहरू छन्। पहिलो त नेपाली सिटिजनले मात्रै एप्लाई गर्न पाउनेछन् र अर्को प्लेयरको उमेर 14 वर्षभन्दा माथि हुन जरुरी छ। र अहिले चाहिँ प्लेयर रेजिस्ट्रेसन खुलाएको छैन, ओपनिङ सुन लेखिएको छ, चाँडै नै खुल्नेछ। तर अहिलेलाई चाहिँ टिम बाइन्डिङ ओपन छ, अर्थात् एनएसपिएलमा कुनै टिम लिनु छ या ओन गर्नु छ भने रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। टोटल सातवटा टिम हुनेछन् र सातवटा टिम मध्येमा कुनै टिम ओन गर्नु छ भने रेजिस्ट्रेसन 31 जुलाईसम्म खुलाइएको छ। र टिम ओनरको एलिजिबिलिटी क्राइटेरिया के छ भन्दाखेरि इन्डिभिजुअल या कम्पनीले एप्लाई गर्न सक्छन्। मतलब यदि तपाईँले एक्लैले टिम किन्न चाहनुहुन्छ त्यो पनि गर्न पाउनुहुनेछ, या यदि तपाईँको कम्पनी छ, कम्पनीबाट किन्न चाहनुहुन्छ भने त्यो पनि गर्न पाउनुभयो। नेक्स्ट, नेपाली सिटिजनहरूले मात्रै एप्लाई गर्न पाउनेछन् र कम्पनीको हकमा कम्पनी नेपालमा रेजिस्टर भएको हुन जरुरी छ। त्यसै गरी फाइनेन्सियली क्यापेबल हुन जरुरी छ। या अब टिम ओन गरेपछि टिमलाई म्यानेज गर्नलाई पैसा त चाहिन्छ नि, होइन? त्यसै गरी ग्रासरुट क्रिकेटलाई सपोर्ट गर्ने मेन्टालिटी हुन जरुरी छ, या मतलब ओभरअल क्रिकेटलाई एउटा मोटिभेसन, एउटा प्रोत्साहन, एउटा अगाडि बढाउने मेन्टालिटी हुन जरुरी छ है। त्यसै गरी प्रमोसन र इभेन्ट्सहरूमा पनि पार्टिसिपेसन भइराख्नुपर्ने हुन्छ र कम्पनीको हकमा ट्याक्स क्लियरेन्स सर्टिफिकेट पनि चाहिन्छ है। र एप्लाई गर्नको लागि एनएसपिएलको वेबसाइट nspl-t10.comमा गएर रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र प्लेयर रेजिस्ट्रेसन खोल्ने बित्तिकै यस च्यानलमा अपडेट पाइ नै हाल्नुहुन्छ र इभन एनएसपिएलको फेसबुक पेज र वेबसाइटमा जानकारी पाउन सक्नुहुन्छ है। र तपाईँहरू भन्नुहोस्, एनएसपिएल नेपाल स्ट्रिट प्रिमियर लिगको लागि कतिको एक्साइटेड हुनुहुन्छ? तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।